आजको यस कार्यक्रमको महत्त्वपूर्ण र प्रमुख सेसनतर्फ अगाडि बढ्छौँ। यसै बिचमा हामी माझ अहिलेलाई म अतिथिको आसन ग्रहण गराउँछु। अभिनेता पल शाहजी आउनु भएको छ। पछिल्लो समयको सबैभन्दा चर्चित अभिनेता, ब्लकबस्टर फिल्महरू उहाँको आइरहेछन्। आसन ग्रहणको लागि हार्दिक निवेदन गर्छु। धन्यवाद यो उपस्थितिको लागि। थाहा छ तपाईँको फ्लाइट छुट्छ फेरि, धेरै ढिला गऱ्यो भने, त्यही भएर तपाईँ आउने बित्तिकै सकिहाल्छौँ। धन्यवाद यो व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएकोमा। अब म मञ्चमा आमन्त्रण गर्छु अवार्ड प्रदान गर्नको लागि। सबैभन्दा पहिले डाक्टर महेन्द्र कुमार मल्ल सरलाई म मञ्चमा आमन्त्रण गर्छु। हाम्रो यस फेस्टिभलको सल्लाहकार हुनुहुन्छ र आजको यस समारोहको अध्यक्षता पनि ग्रहण गरिरहनु भएको छ। यसको लागि यहाँलाई धन्यवाद दिँदै म मञ्चमा आमन्त्रण गरेँ। त्यसै गरी संरक्षक भवानी राणाज्यूलाई पनि म आमन्त्रण गर्छु। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष हुनुहुन्छ। व्यस्तताका बावजुद पनि हामीलाई उहाँले समय दिनुहुन्छ र संरक्षकको रूपमा यो महोत्सवलाई अगाडि बढ्नको लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। त्यसै गरी मञ्चमा आमन्त्रण गर्न चाहन्छु आदरणीय प्रकाश सायमी सरलाई। अब मेरो हातमा यी सर्टिफिकेटहरू, यो चलचित्र बनेको छ ह्याप्पिनेस, र उत्कृष्ट थुप्रै लघु चलचित्रहरूको प्रतिस्पर्धाबाट ह्याप्पिनेसले यो अवार्ड प्राप्त गरेको हो। त्यसै गरी म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। फोटो खिचिसके पश्चात आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुन अवार्ड प्राप्त गर्ने व्यक्तित्वहरूलाई हार्दिक निवेदन गर्छु। त्यसै गरी सद्भावना दूत सुरक्षा पन्तज्यूलाई पनि म निवेदन गर्न चाहन्छु। अब अर्को अवार्डतर्फ हामी लाग्छौँ। इमर्जिङ फिल्म मेकर अवार्ड प्राप्त गर्दै हुनुहुन्छ चलचित्र निर्माता आशिष तामाङज्यूले। उहाँले हालै मात्र चलचित्र वरिष्ठ बलराम निर्माण गर्नुभएको थियो र वितरकको रूपमा पनि कुबेर सिने डिस्ट्रिब्युसन नामबाट उहाँहरू काठमाडौँ बाहिरको वितरण गर्दै हुनुहुन्छ। आशिष तामाङज्यू, इमर्जिङ फिल्म मेकर, यहाँलाई हार्दिक बधाई। उहाँ उपस्थित हुनुभएको छैन, हामीले उहाँको यो अवार्डलाई हामीले पुऱ्याउँछौँ। यो अवार्ड कुनै प्रतिस्पर्धा, फिल्महरूको प्रतिस्पर्धा भन्दा पनि समग्रमा पछिल्लो समय हामीले देखिरहेको, यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको बोर्डले देखेको र सम्पूर्ण सदस्यहरूले जुन सोसियल आइकनको रूपमा एकजना फिल्म स्टारलाई देखेको छ, यसर्थ यस तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले सोसल आइकन एक्टरको रूपमा यो अवार्ड प्रदान गर्दैछ। Outstanding Contribution to the Nation शीर्षकमा को होला? पूर्ण विक्रम शाह उर्फ पल शाह। पल शाहज्यूले समाजमा, देशको लागि जसरी आफ्नो कन्ट्रिब्युसन गरिरहनु भएको छ, उहाँलाई कहिले ग्यासको सिलिन्डर बोक्दै गरेको भेटिन्छ, कहिले अक्सिजनको सिलिन्डर बोक्दै गरेको भेटिन्छ। जो कसैलाई काहीँ समस्या पर्छ, उहाँ खम्बा बनेर अगाडि उभिनुहुन्छ। हामीले भूकम्पमा होस्, कोभिड-19को महामारीमा होस् या अन्य कुनै प्राकृतिक विपत्तिमा होस् अथवा अन्य कुनै व्यक्तिगत विपत्तिमा होस्, पल शाहले आफ्नो जिम्मेवारी समाजको लागि निभाउनु भएको छ। यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र हार्दिक बधाई पनि ज्ञापन गर्छौँ। तपाईँको कुरा एकैछिनमा सुन्नेछौँ। आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। अब अर्को अवार्ड रहेको छ उत्कृष्ट अभिनेत्रीको। पछिल्लो समय एकदमै गाह्रो हुन्छ कि, अब जुरीमा एकपछि अर्को उम्दा कलाकारहरू, उम्दा नायक नायिकाहरू, उम्दा कलाकारहरू, उम्दा निर्देशकहरू हुनुहुन्छ र पक्कै पनि यो निर्णय गर्नु भनेको आफैमा फलामको चिउरा चपाउनु सरह हो।
तैपनि कोही न कोहीलाई त हामीले अवार्ड प्रदान गर्नै पर्ने हुन्छ, कोही न कोही उत्कृष्ट छान्नै पर्ने हुन्छ। ती उत्कृष्टहरूमध्ये पनि उत्कृष्ट बनेर बेस्ट एक्ट्रेसको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ चलचित्र जेरी अन टपबाट जसिता गुरुङ। अत्याधिक सफल थियो चलचित्र, 13 करोडभन्दा बढीको घरेलु बक्स अफिसमा व्यापार गरेको र 20 करोडभन्दा बढीको अन्तर्राष्ट्रिय व्यापार गरेको चलचित्र जेरी अन टपकी नायिका जसिता गुरुङले उत्कृष्ट अभिनेत्रीको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ। अब दुईवटा प्रतिस्पर्धी अवार्ड र अर्को एउटा कन्ट्रिब्युसन अवार्ड रहेको छ। म प्रतिस्पर्धी अवार्डभन्दा पहिले एउटा कन्ट्रिब्युसन अवार्डतर्फ नै लाग्छु। यो अवार्ड रहेको छ कर्णाली भिजनरी अवार्ड। यो अवार्ड विशेष गरी कर्णाली क्षेत्रलाई व्यापक रूपमा चिनाउनको लागि र कर्णालीका स्थानीय व्यक्तित्वहरू चलचित्र प्रेम गीत 2बाट प्राप्त गर्दै हुनुहुन्छ र यो अवार्डलाई यसै वर्षदेखि सुरुवात गरी आगामी दिनमा निरन्तर कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले अगाडि बढाउँदैछ। उहाँले प्रेम गीत 2बाट जसरी कर्णालीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गर्नुभयो, सफल हुनुभयो र चलचित्रबाट उहाँले पर्यटन प्रवर्धन गर्नुभयो, यसको लागि कर्णाली सरकार, त्यहाँका स्थानीय सरकारहरू सबैले उहाँलाई विभिन्न सम्मानहरू प्रदान गरिसकेको छ र कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले पनि यो सम्मान व्यक्त गर्न पाउँदा हामी अनुग्रहित छौँ। हार्दिक धन्यवाद यहाँलाई, साथसाथमा बधाई पनि। अभिनेता विपिन कार्की, हिजो मात्रै उहाँको अर्को बुलन्द चलचित्र रिलिज भएको छ। बिहान हामी सँगै बसेर चलचित्र हेऱ्यौँ, काजी। विपिन सर एकछिन अगाडिसम्म यहीँ हुनुहुन्थ्यो। सायद उहाँ हल भिजिटमा दर्शक भेट्न निस्किनुभयो जस्तो लाग्छ। उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ आज। म उहाँको प्रतिनिधित्व गर्दै यस, त्यसै गरी अब हामी उत्कृष्ट, यो अवार्डको अन्तिम अवार्ड हो र उत्कृष्ट चलचित्रतर्फ हामी जान्छौँ। यो अवार्ड हामीले चलचित्र निर्माण कम्पनीलाई प्रदान गर्नेछौँ। कुन होला त उत्कृष्ट चलचित्र? Any guess? विजय व्यस्त, कुनै गेस? मदन? पछाडिबाट नाम आइसकेको छ, अनुमोदन हुन्छ। चलचित्र उनको स्वेटर, आठमाण्डु नेपाल र आठमाण्डु नेपालका निर्देशक नवीन साहुजी पनि हुनुहुन्छ, गीतकार हुनुहुन्छ। त्यसै गरी निर्माता निर्देशक हुनुहुन्छ नवीन चौहानजी। उत्कृष्ट चलचित्र उनको स्वेटर अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। हार्दिक बधाई तथा सफलताको शुभकामना। त्यसै गरी म उहाँ स्टेजमा भएको बेला नै म उद्घोषण गरिहाल्छु, मैले यहाँ स्किप गरेछु क्या। उत्कृष्ट निर्देशक नवीन चौहान, उनको स्वेटर। उत्कृष्ट निर्देशक नवीन चौहान, उनको स्वेटर। यहाँलाई हार्दिक बधाई। तीनवटा अवार्ड उनको स्वेटरको भागमा परेको छ। यहाँलाई धेरै बधाई। यसले डिजर्भ पनि गर्छ। आगामी दिनमा पनि यसै गरी अवार्ड प्रदान गर्न पाइरहौँ। यो फेस्टिभल लगायत सम्पूर्ण फेस्टिभल म पनि यसै गरी नाम उद्घोषण गर्न पाइरहौँ यहाँहरूको। मात्रै बोल्न दियो भन्ने गुनासो आएको थियो। सचिवज्यूले किन हेरेको त्यसरी? अन्य अवार्डको कुरा गरे, हाम्रो कुरा गरे होइन। त्यही मागलाई हुन्छ, एकैछिन उहाँहरूको मन्तव्यपछि हामी सामूहिक फोटोसुट पनि गर्नेछौँ। सबै विजेताहरू यहीँ बस्नुहुन्छ। म सबैभन्दा पहिले आफ्नो
सर्वप्रथम उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथिज्यूहरू, मिडियाकर्मी र फिल्मकर्मीज्यूहरू सबैजनालाई नमस्ते।
मेरो यो पहिलो उत्कृष्ट नायिकाको अवार्ड हो। एन्ड आज चाहिँ मेरो टिमबाट, जेरी अन टप टिमबाट आज हाम्रो ग्रेस सुरक्षा दी मात्रै हुनुहुन्छ मसँग होइन, तर पनि आज यहीँबाट सबैलाई याद गर्न चाहेँ। फर्स्टमा त कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभललाई सबै and the jury members, thank you so much. And I would just like to dedicate this award to my entire cast and crew of Jerry on Top. And thank you so much. यसरी नै माया दिइरहनुहोला। And I will do my best as an actor as well. Thank you.
उत्कृष्ट अभिनेत्री जसिता गुरुङज्यूलाई धेरै धन्यवाद। अब उत्कृष्ट निर्देशक नवीन जवानजीलाई आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्छु।
यो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नवीन चौहानको तर्फबाट हृदयदेखि नै हार्दिक नमस्कार छ। आज अघि जसिताजीले भने जस्तै मैले पनि पहिलोपटक अब एकदमै ठुलो यो जिम्मेवारी नै हो। अब यसलाई आगामी दिनमा आगामी कामहरूबाट थप हौसला।
बस्नु पर्दैन, उठिदिनुहोस्, यतापट्टि आउनुहोस् त।
एउटा फोटो लिइहालौँ, त्यसपछि सम्पूर्ण यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका बोर्ड मेम्बरज्यूहरूलाई पनि आइदिनु हुन अनुरोध गर्छु। हर्क सर, म तपाईँलाई पनि अनुरोध गरेँ कि कृपया फोटोमा सहभागी भइदिनुको लागि। सुरक्षाजीलाई पनि म फोटोमा सहभागिताको लागि अनुरोध गर्छु।
ल सरहरूले थोरै गरिदिनुहोस् ल, यहाँ छेकियो हस्। बाबु टाउको।
फोटोमा सबैजना आउनु होला, एउटा ऐतिहासिक फोटो हो। बाबुलाई पनि म अनुरोध गर्छु।
भयो, अट्नु भयो सबै? जाउँ न विकास सर, थोरै है।
धन्यवाद, धन्यवाद। ल, साउन्ड सिस्टमलाई अलि साथ नदिए जस्तो लाग्यो अन्तिम अन्तिममा भएर। अनि यो अवसरको लागि चाहिँ कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलको सम्पूर्ण टिमलाई, हाम्रो चन्द्र राजाको टिमलाई धेरै
लागि म आमन्त्रण गर्छु। हाम्रो बोर्ड सदस्यज्यूहरूलाई अलिकति साइडमा गइदिन अनुरोध गर्छु। ल, बोर्ड सदस्यज्यूहरू हाम्रो अलिकति साइडमा गएर फोटो खिच्दिनु होला कृपया। फोटो एकैछिन बाँकी छ होला, कृपया। यहाँ हाम्रो अर्को कार्यक्रम पनि भइरहेछ, यो सक्नुपर्ने हुन्छ। र टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म डाक्टर महेन्द्र कुमार मल्लज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल छिटो छिटो खिच्नु त। दादा यताबाट यताबाट यताबाट। ए गाडी यता छ नि त, गाडी यता छ कहाँ?
म चाहिँ जलवायु परिवर्तनलाई व्यक्तिगत हिसाबले वृक्षारोपण गरिरहेको छु होइन।
अगाडि आउँथ्यो नि।
जेरीको मात्रै कुरा गऱ्यौँ, तपाईँलाई आफै
I think he's a very inspiring, एकदम इन्सपायरिङ एक्टर हुनुहुन्छ। उहाँको एउटा सेल्फ स्ट्रगल, सबै कुरा उहाँले फिल्मलाई मात्रै होइन, उहाँले सोसियली पनि उहाँले आज आइडेन्टिटी बनाउनु। He does a lot for the community, for the nation as well. So lots of respect for him. As an actor पनि एकदमै राम्रो गरिरहनु भएको छ।
पेरिङ भयो भने
देखिएन तपाईँलाई।
हजुर, भन्नु न, कस्तो देखेको थियो?
अफर आयो भने पल र
राम्रो देखाएको थियो।
मैले त उहाँलाई यसरी मात्रै देखेँ मैले।
जस्ताको अफर आयो।
तपाईँहरू त्यहाँ सँगै हुनुहुन्थ्यो होइन, केही कुराकानी भयो सँगै बसिरहँदा पलजी र तपाईँ बिच केही कुराकानी
मैले चलचित्रको कुराहरू, आफ्नो चलचित्र।
ओके, तपाईँ र सुशील श्रेष्ठको जोडी चाहिँ कस्तो देखियो? तपाईँ आफै
I think it will be very surprising हजुरहरूलाई।
मैले एक्सन हेर्न पाउँछु जस्ताको? तपाईँले अलिअलि एक्सन पनि सिकिरहनु भएको छ।
त्यो चाहिँ मैले आफ्नै सेल्फ गरेको डान्स र प्राइभेटली गरेको, तर मुभीको लागि पनि अब अपकमिङ डेजहरूमा चाहिँ वर्कसपहरू।
जुन, ओके, तपाईँलाई धेरै धेरै बधाई, धेरै शुभकामना छ।